भारत र चीन एक ठाउँमा जाने बित्तिकै टर्कीले यहाँ लगानी गरेर इस्लामीकरण गरिरहेछ भन्ने कुरा पब्लिक भयो। अब सुन्नुहोस्, टर्कीले नेपालमा इस्लामीकरणमा लगानी गरिरहेछ भन्ने कुरा नेपालमा सार्वजनिक हुनुभन्दा अगाडि इन्डियाको न्युज च्यानलले सार्वजनिक गर्छ। भोलि इन्डियामा टिकटक के खोल्न सक्छ हैन।
खोल्न सक्छ।
अनि डोनाल्ड ट्रम्पले I love Nepal, नेपालीहरूलाई म माया गर्छु, नेपालको सिमानामा इन्डिया र चीनले गरेको एग्रिमेन्टलाई म मान्दिनँ भनिदिन सक्छ। ओ सीता नै इन्डियामा जन्मेको भन्ने दाबीको लागि हामीले आधार के बनाइदियौँ त हिजो भने राम नेपालमा जन्मेको भन्न थाल्यौँ क्या हामी।
उम्,
हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई राम चाहिँ नेपालको ठोरीमा जन्मिनु भएको हो, एकचोटि ठोरीको दर्शन गर्न तपाईँ पनि आउनुहोस् भनेर प्रस्ताव राख्नुहुन्छ कि राख्नुहुन्न, मेरो चासो त्यहाँनिर हो। अर्को मेरो चासो चाहिँ सीता पनि नेपालमै जन्मिनु भएको हो होइन, मन्दिर बनाउन पाइयो तर सीता इन्डियामा जन्मेको दाबी गर्न पाइँदैन भनेर प्रधानमन्त्रीले त्यहाँ बोल्ने कि नबोल्ने? हिजो बाटो किन खोलेको थियो भने हिजो बाटो खोल्दाखेरि चाइनासँग व्यापार गर्ने भनेर भारतले खोल्या हो र मानसरोवरसम्म जाने भने होइन, मानसरोवर सरोवर जाने यात्रीहरूलाई भनेर हिजो हामीले देखेको दृश्य के हो भने एकलौटी रूपले भारतले पेल्यो, त्यही होइन त।
अँ, उम्, अँ, जाने भनेर हो। उम्, उम्, हो।
आज एकलौटी रूपले पेलेर मानसरोवरसम्म जानको लागि भक्तजनको लागि मात्रै हो यो बाटो भनेर भनेको सन्दर्भलाई आज चीनले पनि स्वीकारेर यसलाई व्यापारिक रूपले चाहिँ स्तरोन्नति गर्ने, एक स्टेप माथि लगेर व्यापारिक सम्झौतामा टुङ्ग्याउनु भने के त भन्दाखेरि भारत र चीन दुइटै अमेरिकासँग चिडिएको छ, अमेरिकाले दुइटैलाई चिडाएको छ।
उहुँ, उहुँ,
त्यो कारण दुइटै अमेरिकासँग चिडिएको हुनाले दुइटैको व्यापारिक स्वार्थ अमेरिकासँग बाजिएको हुनाले उनीहरू एक ठाउँमा आए। एक ठाउँमा आउँदाखेरि दुइटैको निर्णय के भयो त भन्दा भारतले मानसरोवरसम्म मात्रै जाने भनेर हस्तक्षेप गरेको भूभागमा खनिने रोडलाई चीनले अप्रिसिएट गर्ने भयो, स्वीकार्ने भयो।
उहुँ, उहुँ, उहुँ,
हिजोको दिनमा चीनले चाहिँ हामी चाहिँ नेपालकै पक्षमा छ, भारतले मिच्न पाउँदैन भनेर भन्यो भन्थे हाम्रा विज्ञहरूले, राष्ट्रवादीहरूले।
उहुँ,
त्यतिखेर कुरो के थियो भन्दा चीन फरक ध्रुवमा थियो, भारत फरक ध्रुवमा थियो।
उहुँ,
आज हिजो चाइनाले अस्वीकार गरेको भारतीय हस्तक्षेपलाई आज चाइनाले किन स्वीकार गर्दैछ? किनभने अब दुइटै एउटै कित्तामा गए, दुइटैको स्वार्थ मिल्यो, अमेरिका फरक कित्ता भयो।
उहुँ।
अब सुन्नुहोस्, अर्को अचम्म के भइदिन सक्छ भने अमेरिकाले म नेपालको पक्षमा छु भन्दिन बेर लाउँदैन।
त्यही त। अब
अब त्यो नेपालको माया गरेर भने होइन, फेरि त्यो भारत र चीन एउटा खेमामा गयो भनेर त्यो रिसले भने हुन्छ, त्यो कुरो बुझ्नु पऱ्यो हामी।
अँ, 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 अँ। यसले त अब
हिजो एमसिसी मुर्दाबाद भनेर आज चाहिँ अमेरिकाले हामी चाहिँ नेपाल पक्ष छ भन्दा फेरि अमेरिका जिन्दाबाद भनिदिनेहरू पनि पलाउन थाल्छन्। यता मौसमी राष्ट्रवाद छ हेर्नुहोस्, केपी ओलीले राज संस्था फर्काउँछ भन्ने मानसिकता भएको जनता हो होइन। त्यही भएर मैले त्यो कुरा गरेँ। अर्को कुरो हेर्नुहोस्,
तपाईँले यहीँ एउटा कुरा जोड्न खोजेको मैले, जस्तो भारतले यसभन्दा अगाडि भनेको थिएन ताइवान चिनकै हिस्सा हो भनेर भन्थ्यो नि अहिलेको समयमा।
सबै कुरालाई तपाईँले मैले भने नि सबै कुरा कहाँ गएर अड्क्यो त भन्दा अमेरिकाको अहिलेको पोलिसीमा गएर अड्क्यो।
उहुँ, अँ,
अमेरिकाले जुन नीति ल्यायो त्यो नीतिले भारतलाई पनि व्यापारिक अप्ठ्यारो पर्यो, चीनलाई पनि व्यापारिक अप्ठ्यारो परिरहेछ। अब भोलि तपाईँको चाहिँ नि भारतमा टिकटक खुल्न सक्छ।
उहुँ,
हिजोसम्म भारतले टिकटकलाई ब्यान्ड गरेको थियो, अब चीन र भारत एक ठाउँमा आए भारतमा टिकटक खुल्दिन सक्छ।
हो, अँ, अँ।
बुझ्नु भएन कुरो? त यहाँ त सबै कुरो दुइटै पक्षको बिचको सम्बन्ध भनेको
दुई ठुला देशहरूको चेपुवामा साना मुलुक पर्ने भयो, विश्व राजनीतिले त्यो देखा।
त्यो त सधैँ परिरहेछ, सधैँ परिरहेछ। अब ताइवान मामिलामा पनि भारतले चाहिँ यो ताइवान चाहिँ चाइनाकै अङ्ग हो भन्नुको कारण त्यो हो। भारतले चाइनाकै अङ्ग मानिदिने, चाइनाकै हिस्सा मानिदिने, अनि चाइनाले चाहिँ भारतले नेपालको बाटोबाट खनेको रोडलाई स्वीकार गरिदिने। कस्तो मजाले डिल भयो दुइटैको होइन।
उहुँ, उहुँ,
अनि हामीलाई त हेरे हेरे बनाइदियो। हिजो केपी ओली सरकारलाई चाहिँ नि हामी नेपालकै पक्ष हो, हामी इन्डियाको दादागिरीमा चाहिँ नि समर्थन गर्दैनौँ भन्थ्यो।
हो,
आज इन्डियाको दादागिरीलाई समर्थन गर्ने मात्र होइन, ल्याप्ची नै लगाइदियो, वैधानिकै बनाइदियो। त शक्ति राष्ट्रहरू आफ्नो स्वार्थ अनुसारले खेल्छन् र बोल्छन्। त्यही भएर मैले भने भोलि इन्डियामा टिकटक के खोल्न सक्छ होइन।
खोल्न सक्छ।
अनि डोनाल्ड ट्रम्पले I love Nepal, नेपालीहरूलाई म माया गर्छु, नेपालको सिमानामा इन्डिया र चीनले गरेको एग्रिमेन्टलाई म मान्दिनँ भनिदिन सक्छ। त्यसो हुँदा हामीले खुसी भएर हामीले पाउने के हो? पाउने के हो? डोनाल्ड ट्रम्पले त्यो जमिन त नेपाललाई दिलाइदिने त होइन, होइन?
उहुँ, उहुँ।
अब यहाँ हाम्रो
यसले एउटा रण मैदान बन्न सक्ने खतरा देखियो होइन।
अर्को कुरो सुन्नुहोस् न,
जस्तो तपाईँले अघि सुरुमा भन्नुभयो दुई छिमेकी मुलुकको सुरक्षाको लागि नेपालले चाहिँ काम गर्ने तर आफ्नो देशको लागि नगर्ने भनिरहँदाखेरि यतिखेर अब फ्री टिबेटदेखि लिएर चाहिँ यता इन्डिया विरुद्धका आन्दोलनहरू पनि उठ्न सक्ने सम्भावना झनै बढ्यो होइन?
हाम्रो सबभन्दा कमजोर होइन, चीन र भारतको बिचमा नेपालबाट जे जे क्रियाकलाप भइरहेका थिए, चीनको पक्ष लिएर इन्डियालाई अप्ठ्यारो पार्ने कार्य जुन भइरहेको थियो त्यो केही समयको लागि बन्द हुन सक्छ। जबसम्म यिनीहरू एउटा कित्तामा छन् बन्द हुन सक्छ। भारतले नेपालबाट चाइनालाई जुन जुन अप्ठ्यारो पारिरहेको थियो यिनीहरू एक कित्ता हुँदा त्यो बन्द हुन सक्छ। अब यहाँबाट हुने खेल के हुन्छ त भने अमेरिकाले चीनलाई र भारतलाई अप्ठ्यारो पार्नलाई जे जे गतिविधि गरिरहेको थियो त्यसमा तीव्रता आउन सक्छ है। तर चीन र भारतले एकअर्कालाई अप्ठ्यारो पार्न यहाँबाट जे गरिरहेको थियो त्यसमा चाहिँ पूर्णविराम लाग्न सक्छ। एउटा उदाहरण तपाईँलाई भनौँ, जस्तो यो टर्कीले नेपालमा इस्लामिकरण मिसनलाई लगानी गरिरहेको छ भन्ने कुरा सार्वजनिक भयो नि। कतिखेर सार्वजनिक भयो? भारत र चीन एक ठाउँमा गइसकेपछि सार्वजनिक भयो होइन। जतिखेर भारत र चीन एक ठाउँमा थिएनन् त्यतिन्जेल यो कुरा सार्वजनिक भएन। भारत र चीन एक ठाउँमा जाने बित्तिकै टर्कीले यहाँ लगानी गरेर इस्लामीकरण गरिरहेछ भन्ने कुरा पब्लिक भयो। अब सुन्नुहोस्, टर्कीले नेपालमा इस्लामीकरणमा लगानी गरिरहेछ भन्ने कुरा नेपालमा सार्वजनिक हुनुभन्दा अगाडि इन्डियाको न्युज च्यानलले सार्वजनिक गर्छ होइन।
हो हो,
इन्डियाको न्युज च्यानलले जतिखेर यो सार्वजनिक गर्यो नि त्यतिखेर भारत र अमेरिकाको बिचमा खटपट सुरु भइसकेको छ, तर भारत र चीन एउटा कित्तामा गइसकेका छैन। नेपालबाट कतिखेर सार्वजनिक हुन्छ? भारत र चीन एउटा कित्तामा गइसकेपछि नेपालबाट आधिकारिक रूपले यसको पुष्टि भएर चाहिँ बाहिर निस्किन्छ समाचार, कारवाही भयो भन्ने कुरा आउँछ होइन त।
अनुसन्धान अगाडि बढ्यो।
इन्डियाको न्युज च्यानलले हामीभन्दा अगाडि जानकारी पायो भन्ने कुरा हो होइन नि। इन्डियाको न्युज च्यानलले थाहा पाउनुभन्दा अगाडि नै नेपाल सरकारले थाहा पाइसकेको हो। तर कुरो के हो भने कारवाही गर्ने र गराउने विषयमा कसको हातमाथि पर्ने भन्ने विषय मात्र नटुङ्ग्या थियो। हातमाथि कसको पर्यो? चीन र भारतको पर्यो। अनि चीन र भारतको हातमाथि पर्ने बित्तिकै टर्कीले यहाँ गरेर गतिविधि सार्वजनिक पनि भयो, त्यसमा सक्रिय मान्छेलाई कारवाही पनि भयो होइन।
हो हो,
भोलि तपाईँको यसै गरी चीन र भारतले एक भएर नेपालबाट हामी दुईटा देश विरुद्ध हुने गतिविधिलाई नियन्त्रण गर्नुपर्छ भनेर यहाँ दबाब दिने बित्तिकै हामीले सपनामा पनि नसोचेका गतिविधि यहाँ सुरु हुन्छन्। सपनामा पनि नसोचेका गतिविधि, जस्तो युरोप र अमेरिकाले इसाईकरणमा जुन लगानी गरेका छ नि, त्यो लगानीबाट चलिरहेका एनजिओ आइएनजिओ प्रतिबन्धित हुन सक्छन्।
जस्तो उदाहरणको लागि हो, जस्तो अहिले प्रधानमन्त्री आफैले भन्नुभयो नि होइन, एनजिओ आइएनजिओलाई चाहिँ बन्द गर्ने भनेर भनिसक्नुभयो उहाँले, त्यो अभिव्यक्ति आइसक्यो।
के भन्नु? ए त्यो भनिसक्नुभयो? यो पनि सुन्नुहोस्, चीनले युरोप अमेरिकाको लगानीबाट आफ्नो देशमा सञ्चालित सबै एनजिओ आइएनजिओ उहिले जमानामा प्रतिबन्धित गरे है।
ओ हो,
भारतले भारतको राष्ट्रियतामा खलल पुर्याउने, धर्म संस्कृतिमा खलल पुर्याउने, जातीय विखण्डन ल्याउन सक्ने युरोप र अमेरिकाको लगानीमा खुलेका लगभग लगभग जसो आइएनजिओहरूलाई प्रतिबन्ध लगाइसक्यो। अब नेपाल पनि अब त्यो बाटोमा जान्छ भने कसको कारणले जान्छ त भन्दा दुईटा ध्रुव एक ठाउँमा आएको कारणले जान्छ, नत्र अहिलेसम्म किन गएन? टर्कीको उदाहरण मैले दिएँ हो, त्यही कारण मैले भन्दैछु भोलि हामीले नपत्याएका गतिविधि यहाँ हुन सक्छन्, नपत्याएको तरिकाले सरकारको सक्रियता बढ्दिन सक्छ। धर्म संस्कृतिको मामिलामा नेपाल सरकार अब संवेदनशील भयो, अब नेपाल सरकार आफ्नो रैथाने धर्म संस्कृतिलाई जोगाउनेतिर गम्भीर भयो भन्ने प्रकारको सक्रियता देखिन थाल्छ। नेताहरू त्यो बोली बोल्न थाल्ने अवस्था निर्माण हुन्छ। किनभने अहिलेसम्म,
छिटपिट रूपमा त बोल्न थालिसके नेताहरूले होइन।
अहिले कुरो त्यही भन्दैछु कि अहिलेसम्म, त्यही भएर मैले भन्दैछु नि, भारत अमेरिकाको कित्तामा हुँदाखेरि नेपालका गतिविधिहरू, नेपालमा चलिरहेको हावाको गति होइन, अब भारत र चीन एक ठाउँमा गइसकेपछि नेपालमा चलिरहेको हावाको गतिलाई, भिन्नतालाई हामी बुझ्नु पर्यो कि।
हो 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 हो
त्यसको लागि अहिले त्यही भएर मैले यो टर्कीको उदाहरण दिएको। त म भन्दैछु नि, भोलि नेपाल सरकारले नेपालको रैथाने धर्म संस्कृतिलाई गाह्रो पार्ने कुनै पनि कार्य स्वीकार्य हुने छैन। त्यस्तो क्रियाकलापमा सक्रिय रहेको जोसुकै संस्था व्यक्तिहरूलाई कारवाही गरिनेछ। विदेशीले आएर नेपालमा धर्म प्रचार गरेको पाइएमा कडाभन्दा कडा कारवाही गरिनेछ, नेपालबाट निष्कासित गरिनेछ भनेर निर्णय गर्यो अथवा त्यो प्रकारको सक्रियता जनायो भने छक्क नपरे हुन्छ। किन भन्दा यो गतिविधि अलरेडी चीन र भारतले गरिरहेको छ। नेपाल मामिलामा उनीहरू अब उनीहरूको एउटै साझा दृष्टिकोण बन्ने हुनाले उनीहरूले गरिरहेको क्रियाकलापको फोटोकपी यहाँ हुन सक्छ। त्यसलाई रोक्नको लागि फेरि अमेरिकाबाट अर्को प्रेसर आउने हुन सक्छ।
त्यसले एक किसिमको उथलपुथल निम्त्याउन सक्ने अवस्था हुन्छ।
उथलपुथल त निम्तिन्छ नि, मैले अघि भनिनँ, चीन र भारतले नेपालबाट एकअर्कालाई अप्ठ्यारो पार्ने गतिविधि पूर्ण रूपले बन्द हुन सक्छन् होइन, तर चीन र भारतलाई अप्ठ्यारो पार्नको लागि पश्चिमा शक्तिले खेलिराखेका गतिविधिहरू तीव्र रूपले अगाडि जान सक्छन्। अहिले नेपालका राष्ट्रवादीहरूले नेपाल सरकारले टर्कीबाट नेपालमा आएर इस्लाम मिसन चलाइराखेका मान्छेहरू कारवाहीमा परे भनेर धेरैजना बोल्न चाहिरहेको छैन, चुप्प लाएर बसिरहेछ।
हो।
किन उनीहरूलाई अमेरिकन थ्रेट छ क्या, आइएसआईको थ्रेट छ होइन। यहाँ त त्यस्तो पनि छ नि त, एउटा खेमा अदृश्य लगानीबाट काम गरिरहेको छ। त टर्कीबाट नेपाल आएर मिसन चलाउनेहरूलाई नेपाल सरकारले कारवाही गर्दा यहाँ राष्ट्रवादी ब्रुक ब्रुक उफ्रिनु पर्ने थियो, किन सब साइलेन्ट छन् भन्दाखेरि यो पश्चिमाले नचाहेको काम भइरहेछ कि यहाँनिर, यो इन्डो चाइनाले चाहेको काम भइदियो। त्यसै गरी भोलि इसाई मिसनहरू धमाधम बन्द हुन थाले भने जुन कित्ता चुप्प लाएर बस्छ नि त्यो चाहिँ वास्तविक राष्ट्रघाती रहेछ भनेर बुझ्नु पर्यो, त्यो कुरा बुझ्नु पर्यो। अर्को हाम्रो सतही राष्ट्रवाद कहाँ पोखिन्छ भने हामीसँग आफ्नो सरकार हुँदाहुँदै, हाम्रो आफ्नो प्रधानमन्त्री हुँदाहुँदै, हाम्रो आफ्नो परराष्ट्र मन्त्रालय हुँदाहुँदै जब छिमेकी देशहरूसँग हाम्रो विचार बाँझिन्छ, हाम्रो स्वार्थ बाँझिन्छ, हाम्रा राष्ट्रवादीहरू प्ले कार्ड बोकेर एम्बेसीको अगाडि उभिन पुग्छन्। मैले नबुझेको कुरो, हाम्रो देशको प्रधानमन्त्री हो को? कालापानीको विवादमा हामी चाइनाको र इन्डियाको एम्बेसी घेर्न जाने हो कि प्रधानमन्त्री कार्यालय घेर्न जाने हो? परराष्ट्र मन्त्रालयमा विज्ञप्ति बुझाउने हो कि इन्डियाको राजदूत र चीनको राजदूतलाई विज्ञप्ति बुझाउन जाने हो? विज्ञप्ति बुझाउन जानुको अर्थ के हो भने हाम्रो वास्तविक मालिक तिमी हौ भनेर स्वीकारेको हो, हाम्रो विषयमा निर्णय गर्ने अधिकार तिमीलाई छ भनेर स्वीकारेको विज्ञप्ति बुझाउन जानु भनेको। तर हामीले विज्ञप्ति बुझाउने भनेको हाम्रो गभर्मेन्टलाई हो, हाम्रो गभर्मेन्टको सम्बन्धित मन्त्रालयलाई हो। यो विषय तिमीसँग सम्बन्धित छ, तिमीले चाहिँ उतापट्टि कुरा गरेर यो कुरो समाधान गर भने हामीले त हाम्रो गभर्मेन्टलाई दबाब दिनु पर्यो नि। हामी जान्छौँ अर्काको एम्बेसीमा, गभर्मेन्ट नै छैन भने जस्तो, मन्त्रालय नै छैन भने जस्तो। यो सतही राष्ट्रवाद भयो। यस्तो सतही राष्ट्रवादी कार्यले हामी बलियो हुन सक्दैनौँ।
यो सँगसँगै लिपुलेक कालापानी लिम्पियाधुराको विवाद यसरी उठिरहेको छ। प्रधानमन्त्रीको भारत भ्रमणको चर्चासँग चाहिँ भारत भ्रमण यसपटक साउथ ब्लकमा नभइकन चाहिँ बोधगयामा हुने भनिएको छ। बोधगयामा दुई देशका प्रधानमन्त्री बीच हुने भेटघाटले के सङ्केत गर्छ?
बोधगया भनेको भगवान बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ हो हैन। अब दुर्भाग्यको कुरो के छ भने अहिलेको प्रधानमन्त्रीको भिजिटबाट नेपालले गर्व गर्ने खालको, नेपालले के भन्छ एउटा उपलब्धिपूर्ण ठान्ने खालको कुनै होला जस्तो मलाई लाग्दैन सहमतिहरू, किन अहिलेसम्म त्यो भएको छैन, अब पनि होला जस्तो लाग्दैन। अब पनि हुने के हो त भन्दा मिठा मिठा शब्द प्रयोग गरेर उनीहरूकै स्वार्थ पूर्ति हुने कार्य हामीबाट हुन्छ, त्यही कुरामा हामी निर्णय गरेर लिएर आउँछौँ भन्ने जस्तो देखिन्छ क्या। अब प्रधानमन्त्रीजीले राम नेपालको ठोरीमा जन्मिनु भयो भनेर दाबी गरिदिनु भयो होइन, हामी खुसी भयौँ, एउटा तब्का त भयङ्कर खुसी भयो, हो नेपालमै जन्म्यो भनेर लाउन थाल्यो।
खुसी भयो। तपाईँले त तथ्यसहित प्रस्तुत गर्नुभएको थियो नि।
म त अहिले पनि मान्दिनँ होइन, त्यसको पछाडिको खेल के थियो भन्ने कुरा अहिले थाहा भयो क्या। अब भारतले सीता इन्डियामा जन्मेको दाबी गर्न थाल्यो।
सीतामढीमा बनाउँदैछ होइन सीता मन्दिर?
अब होइन, मन्दिर बनाउन पाइयो, मन्दिर बनाउनुमा आपत्ति होइन, तर सीता नै इन्डियामा जन्मेको भनेर दाबी गर्न थाल्यो नि त। हो, सीता नै इन्डियामा जन्मेको भन्ने दाबीको लागि हामीले आधार के बनाइदियौँ त हिजो भने राम नेपालमा जन्मेको भन्न थाल्यौँ क्या हामी होइन। हामीले के भन्नु पर्थ्यो, के भन्नुपर्छ भने राम भारतकै अयोध्यामा जन्मेका हुन्, राम इन्डियाकै सम्पत्ति हाम्रा ज्वाइँ हुन्, सीता चाहिँ नेपालकी छोरी हुन्, सीता इन्डियामा जन्मेको भन्ने कुतर्क चाहिँ तपाईँहरूले नगरिदिनुहोस् भनेर एउटा हाम्रो
कुरो त्यसरी सम्बन्धित छ।
के भन्छन् सुझबुझपूर्ण हाम्रो चाहिँ नि देखिनुपर्ने ठाउँमा एउटा तब्कालाई प्रयोग गरेर प्रधानमन्त्रीजीलाई नै प्रयोग गरेर यहाँ राम नेपालमा जन्मेका हुन् भनेर खोक्रो राष्ट्रवाद पिट्न लगाइयो। आज त्यसभित्रको षड्यन्त्र के रहेछ त भन्दा यता चाहिँ राम नेपालमा जन्मेका हुन् उचाल्न लाउने, उता चाहिँ सीतालाई इन्डियाको बनाउने खेल रहेछ। अब हामीले विरोध गर्नलाई अब प्रधानमन्त्रीले भन्नु पर्यो नि त इन्डियामा जन्मेको होइन, सीताजी नेपालमै जन्मेको भन्नु पर्यो नि त। अब बोल्नुहुन्छ त प्रधानमन्त्रीजी? बोल्नु भएको छैन होइन।
अब लिपुलेकको यो
रामलाई नेपालको बनाउन हतारिएका राष्ट्रवादीहरू सीता नेपालकै हुन् भन्नलाई किन नबोलिरह अहिले? षड्यन्त्र त्यहाँ हुँदो रहेछ क्या। तपाईँ जतिसुकै चिच्याउनुहोस् राम नेपालको भनेर, कोही सुनिदिनेवाला त छैन। हाम्रो सम्पत्ति त सीताजी हुनुहुन्थ्यो, तर सीताजीलाई पनि उसले खोसेर लान आँट्यो। अब यहाँ हिजो राम नेपालमा जन्मेको भनिदिनेहरू आज सीता नेपालकै हुन् भनेर बोल्न तयार छैनन्। खेल त्यस्तो खेलिँदो रहेछ। प्रधानमन्त्रीजीको भारत भ्रमणको मेरो सबभन्दा चासोको विषय यही दुईटा हो। हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई राम चाहिँ नेपालको ठोरीमा जन्मिनु भएको हो, एकचोटि ठोरीको दर्शन गर्न तपाईँ पनि आउनुहोस् भनेर प्रस्ताव राख्नुहुन्छ कि राख्नुहुन्न, मेरो चासो त्यहाँनिर हो। अर्को मेरो चासो चाहिँ सीता पनि नेपालमै जन्मिनु भएको हो होइन, मन्दिर बनाउन पाइयो तर सीता इन्डियामा जन्मेको दाबी गर्न पाइँदैन भनेर प्रधानमन्त्रीले त्यहाँ बोल्ने कि नबोल्ने, त्यहाँको प्रधानमन्त्रीलाई भन्ने कि नभन्ने, यो दुईटा कुरा मेरो बडा चासोको कुरा हो। तेस्रो कालापानीको कुरो छ, म विश्वस्त छैन। कालापानीको विषयमा चाहिँ त्यहाँनिर भारतलाई हामी झुकाउन सक्छौँ भन्ने कुरामा म विश्वस्त छैन।
नझुकाएको अवस्थामा स्थिति के हुने त? अब
स्थिति केही पनि हुँदैन। हेर्नुहोस्, प्रश्नै कुरा भनिदिउँ,
शिर निहुर्याएरै आउने हो त प्रधानमन्त्रीज्यू,
तपाईँको सिट त यसै निहुरिएको छ नि। आज तपाईँ अन्तर्राष्ट्रिय मञ्चमा तपाईँको आवाज सुनिदिने को छ त्यो भन्नुहोस् न पहिला। नेपालको आवाज सुनिदिने को छ अन्तर्राष्ट्रिय मञ्चमा? कोही छ? हाम्रा जति पनि आजसम्मका गतिविधि र क्रियाकलापहरू भए हामीले अन्तर्राष्ट्रिय रूपमा आफ्नो साख बढाएका छौँ कि खसाएका छौँ भन्ने कुरा हामीले कहिले विचार गऱ्यौँ? कुनै देशले हामीलाई टेरेको कुरामा हामी कहिले विचार गऱ्यौँ? आज नेपालमा भ्रमण कसको भइरहेछ? भियतनामको मान्छे आइरहेछ भ्रमण गर्न, उपराष्ट्रपति आइरहेछ, हामी खुसी भइरहेछौँ, स्वागत गर्दैछौँ।
उपराष्ट्रपति
भियतनामसँग नेपालको सम्बन्ध के हो? फाइदा के हो भियतनामसँग सम्बन्धबाट? जोसँग सम्बन्ध राखेर फाइदा हुनुपर्ने त्यो त कोही भ्रमण गरिदिनै तयार छैन नेपालमा। अनि जोसँग जतिसुकै घनिष्ठ बनेर पनि हामीलाई उपलब्धि छैन त्यसलाई यहाँ स्वागत गरेर हामी मक्ख पर्दैछौँ। त्यही भएर भने अन्तर्राष्ट्रिय मञ्चमा तपाईँले आवाज उठाउँदा तपाईँको पक्ष लिइदिने को छ आज? कोही छ? त अमेरिकाले आज बोल्दैला रे, तर त्यो पनि यो दुईटा एक ठाउँमा आएको रिसले, स्वार्थले यो दुईटा फुट्यो भने ऊ पनि चुप लाएर बसिदिन्छ।
आफ्नो स्वार्थको लागि
कुरो त्यो छ के। त्यही भएर हामीले जे जस्तो क्रियाकलाप राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपले गरेका छौँ, हामीले आफ्नो साख गिराउने क्रियाकलाप मात्र गरेका छौँ, आफ्नो साख उठाउने कार्य के पनि गर्न सकेनौँ। हामीले आफ्नो राष्ट्र समृद्ध बनाउने उपाय के के हुन् भन्ने कहिले सोचेनौँ। फोकटमा दिए भने अलकत्रा पनि खान थाल्यौँ। त्यसले गर्दा हामी चौतर्फी चेपुवामा छौँ, चौतर्फी हेपाइमा छौँ, चौतर्फी रूपले हामीलाई बाँध्ने काम र कस्ने काम, उनीहरूको स्वार्थ उनीहरूको इसारामा नाच्ने अवस्थामा पुर्याउने काम मात्र भएको छ।
यसको अन्त्य कसरी गर्ने त? निकास के त सर?
अन्त्य त हेर्नुहोस्, कालापानी विवाद टुङ्ग्याउनलाई त भारत र चीनसँग नै हामीले वार्ता गर्नुपर्छ। तिमीहरूले खोजेको के हो, तिमीहरूले किन हामीलाई हेपेको भन्ने हिसाबले जानुपर्छ। आफ्नो सिमानाभित्रका नागरिकलाई त्यही भएर बढीभन्दा बढी सुविधा दिनुपर्छ भन्नुको कारण यही हो क्या। आफ्नो नागरिकलाई बढीभन्दा बढी सुविधा दिएर राख्यो भने के हुन्छ भने उसले आफ्नो जमिनको लागि लड्छ। तर तपाईँको नागरिकले अरू कसैबाट सुविधा पाउन थाल्यो भने ऊ तपाईँ विरुद्ध लडेर भए पनि उसँग मिल्न जान्छ के। हो, हाम्रो आजसम्मको राष्ट्रवादी नाराले गरेको काम के हो त भन्दा सिमानामा बसेको जनतालाई नेपाली हुनुमा गर्व महसुसै गराउन सकिरहेको छैन। यो कुरा सुधार्न पर्यो के। अनि अर्को कुरो, त्यो सडकबाट हामीले फाइदा लिन सक्नु पर्यो। त्यो सडकबाट मलाई पनि, त्यसमा मलाई पनि हिस्सा दे, मलाई पनि दे, त्यसको के अरे आम्दानीबाट मलाई पनि हिस्सा दे भनेर भन्न सक्नु पर्यो। त्यो दुईटा कुरा, यदि हामीले सही ढङ्गले राखेर उनीहरूबाट त्यो दुईटा कुरा स्वीकारेर उनीहरूलाई उनीहरूको त्यो योजनामा हामीलाई पनि सामेल गर्न सक्यौँ भने बाटो बन्नु हाम्रै फाइदा कुरो हो, हाम्रो हिस्साबाट हामीले फाइदा लिन्छौँ, होइन? नभए अब देशमा चाहिँ राष्ट्रवादको नारा फलाक्ने, बाहिर गएर चाहिँ लम्पसार पर्ने हो भने त्यो दुइटै काम हुँदैन फेरि।
हस् सर, यहाँलाई यो महत्त्वपूर्ण यो समय संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार। निकै वर्ष अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्ड चीन भ्रमण गएर आइसकेपछि एउटा कुरा बोलेका थिए, 2+1 को नीतिमा जानुपर्छ भनेर।
हो।
त्यो 2+1 को नीति भनेको इन्डिया र चाइना प्लस नेपालको नीतिमा हामी जानुपर्छ, नेपाल चाहिँ चीन र भारतको व्यापारिक पुल बन्नुपर्छ भन्ने एउटा योजना बोकेर आएका थिए। चाइनाले त्यो पाठ पढाएर पठाएको थियो। त्यो प्रस्ताव लिएर प्रचण्ड भारत भ्रमणमा जाँदाखेरि त्यो रिजेक्ट भयो। उनीहरूले त्यसलाई ठाडै अस्वीकार गरे, हामी स्वीकार्दैनौँ भने, होइन? किन भने भन्दाखेरि किनभने त्यतिखेर भारत अमेरिकाको लबीमा थियो, चाइना अर्को ध्रुवको रूपमा बसिरहेको थियो। आज 2+1 त भएन। लिपुलेकमा चाइना र भारतले जुन खालको सहमति गरे, जसरी उनीहरू दुई पक्ष मात्र भेटेर जुन अन्डरस्ट्यान्डिङमा गएका छन्, जुन सम्झौता गरेका छन्, त्यो हेर्दाखेरि 2+1 को नीतिमा गएनन्, 2 को नीतिमा चाहिँ गए, मतलब हामी दुईटा मिलौँ भन्ने नीतिमा गए। हिजोको दिनमा भारतले रिजेक्ट गरेको प्रस्तावमा आज भारत आफै किन गयो भन्नुहुन्छ भने, किनभने आज अमेरिकाले भारतलाई जुन प्रकारको कर थोपरेको छ त्यसको निकास खोज्नुपर्ने अवस्थामा चीन र भारत एक ठाउँमा पुगे। चीन र भारत एक ठाउँमा पुग्दाखेरि व्यापारको लागि एग्रिमेन्ट भएको छ, व्यापारको लागि यिनीहरू एक ठाउँमा आएको छन्, एकअर्काको आर्थिक नाफाको लागि एक ठाउँमा आएका छन्। त्यसो गर्दाखेरि गर्ने के भन्ने सन्दर्भमा हो यो लिपुलेक कालापानीको जुन क्षेत्र छ त्यो क्षेत्रको बाटो यातायात खोल्ने, व्यापारिक प्रयोजनमा ल्याउने भन्ने उनीहरूको सहमति भयो, होइन? सहमति किन भयो त भन्दा मैले भने अमेरिकाले
ट्यारिफ लगायो भारतमा।
ट्यारिफ लगायो, ट्यारिफ लगाएपछि अब उसकै कित्तामा उभिराख्न सम्भव भएन। हिजो उसको कित्तामा हुँदाखेरि प्रचण्डले बोकेर ल्याएको चाइनिज प्रस्ताव फेल खायो। आज कित्ता परिवर्तन हुने बित्तिकै हिजो रिजेक्टेड प्रस्ताव आज चाहिँ नि स्वीकार्य भयो, तर त्यहाँ नेपाल रहेन। नेपालले गरेको गल्ती के हो भने दक्षिणलाई चाहिँ गाली मात्रै गर्न जाने हो, उत्तरलाई चाहिँ आँखा चिम्लेर विश्वास गर्न मात्रै जाने हो, आफू चनाखो भएर बसेन। म चाहिँ दुईटा विशाल शक्तिको बिचमा छु, भूगोलले पनि ठुलो छ, जनसङ्ख्याले पनि ठुलो छ, अर्थतन्त्रले पनि ठुलो छ, सेनाले पनि ठुलो छ, अन्तर्राष्ट्रिय प्रभावले पनि ऊ मभन्दा धेरै माथि छ भन्ने कुरा हामी त्यो कुरामा चनाखो भएनौँ। जसरी माथिको दाँतको पङ्क्ति र तलको दाँतको पङ्क्तिको बिचमा जिब्रो चलाखीपूर्ण बस्छ, जतिसुकै बोल्नुहोस् जतिसुकै जिब्रोलाई चलाउनुहोस् त्यो दाँतको पङ्क्तिको बिचमा गएर च्याप्पिँदैन कि काटिँदैन नि। त्यसरी हामी चनाखो भएर उत्तर र दक्षिणबाट चनाखो भएर बस्नुपर्ने, पश्चिमबाट चनाखो भएर बस्नुपर्ने थियो। विश्वको राजनीतिक परिस्थिति जता जता मोडिन्छ र जसरी जसरी मोडिन्छ हामी के भइरहेछ भने त्यसको हामी मोहरा मात्रै भइरहेछ। त्यसको हामी मदारीले जसरी बाँदरलाई नचाउँछ त्यसरी नाच्ने अवस्थामा हामी पुगिरहेको छौँ। लिपुलेक कालापानीबाट हामीले लिन सक्ने फाइदा के हो भन्ने कुरामा हामीले निर्धारण अहिलेसम्म गर्न सकेको छैन। पछिल्लोचोटि चुच्चे नक्सा निकाल्यो, चुच्चे नक्सा निकालेपछि ओली सरकारको जय जयकार भयो, खतरा काम गर्यो ओली सरकारले भन्ने भयो। आज त्यही चुच्चे नक्साभित्र समेटिएको भूभागबाटै बाटो लाने भनेर चीन र भारतले एग्रिमेन्ट गरिसके। अब जुन सरकारले चुच्चे नक्सा निकालेको थियो त्यही सरकारको प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। त केपी शर्मा ओलीले नै चुच्चे नक्सा सार्वजनिक गर्ने, नेपालको हो भनेर दाबी गर्ने, केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेलामा त्यहाँ चाहिँ उनीहरू व्यापारिक मार्गको एग्रिमेन्ट गर्ने, तर हामीलाई त्यसमा सामेल नगराउने, हाम्रो उपस्थिति त्यहाँ देखाउन नचाहने। अनि ठ्याक्कै यही बेलामा फेरि दुइटै देशबाट केपी ओलीलाई चाहिँ नि भ्रमणको निम्ता पनि आउने, उता दुई देशको सहमति हुने, यता चाहिँ दुई देशले नै केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा आफ्नो देशमा भ्रमणमा बोलाउने भनेको यो ललिपपको लोभ देखाएको मात्रै हो। तिमीलाई हामी प्रधानमन्त्रीको रूपमा स्वीकार्छौँ, तिमी चाहिँ यो विषयमा चुप लाएर बस्नुपर्छ है भनेर एउटा भद्र दबाब दिन खोजे जस्तो देखिन्छ। अब केपी ओली सरकारले गर्ने के पख्नुहोस् न, किनभने ओलीलाई चाहिँ विद्यादेवीको कारणले चीनबाट पनि म अवहेलनामा परेको भने हो कि भने जस्तो भएको छ, उता पनि जानै छ, उता पनि ठिक्क पर्नु नै छ, मै चीनको मान्छे हो भने जस्तो पनि देखाउनु पर्नेछ। यता भारतले अहिलेसम्म नस्वीकारेको नबोलाएको प्रधानमन्त्री यो कार्यकालमा अब यता पनि गएर सम्बन्ध सुमधुर बनाउनु पर्ने, यता पनि मलाई स्वीकारिसक्यो म चाहिँ एउटा पावरफुल प्राइम मिनिस्टर हुँ भन्ने जनतालाई देखाउनु पर्नेछ, प्रतिपक्षीहरूलाई पनि देखाउनु पर्नेछ, विरोधीहरूलाई पनि देखाउनु पर्नेछ। अब यो भनेको खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भन्ने जस्तो अवस्थामा नेपाल सरकार पुगेको छ। हामीले राष्ट्रियताको नाममा, राष्ट्रवादको नाममा कहिले पनि परिपक्व दृष्टिकोण निर्माण गर्न सकेनौँ। हाम्रो देशलाई फाइदा हुने खालको दृष्टिकोण हामीले बनाउन सकेको छैन। अहिले पनि सबभन्दा ठुलो गल्ती नै त्यहाँ भइरहेछ। राष्ट्रियता त हामीले फलाक्न जान्यौँ, राष्ट्रवाद त हामीले फलाक्न जान्यौँ, तर हामीलाई फाइदा हुने खालको चाहिँ हाम्रो पहलकदमी, सक्रियता, हाम्रो परराष्ट्र नीति हुनुपर्छ भन्ने कुरा हामी कहिले पनि बुझेनौँ, अहिले पनि बुझिराखेको छैनौँ। हो, हाम्रो राष्ट्रवादको नारा अथवा राष्ट्रियताको नारा चाहिँ हामीलाई फाइदा नहुने खालको, हामीलाई घाटा हुने खालको मात्रै भयो। त्यही भएर एउटा परिपक्व दृष्टिकोणको खाँचो छ, एउटा परिपक्व निर्णयको खाँचो छ। त्यही अनुसारले भारत र चीनसँग डिल गर्नुपर्ने अवस्था छ।
हामीसँग त्यसका तथ्य प्रमाणहरू त छन् नि होइन?
तथ्य सुन्नुहोस्,
दुवै देशले आफ्नो दाबी अडान प्रस्तुत गरिरहेका छन्। भारतले भनिरहेको छ दशकौँदेखि चाहिँ हामीले यो भूमि प्रयोग गरेर चाहिँ व्यापार गरिरहेका छौँ चीनसँग भनिरहेको छ। नेपाल भनिरहेको छ यो भूमि हामीसँग 18 सालमा जनगणनादेखिका हामीसँग प्रमाण छन् भनिरहेको छ
होइन, त्यहाँ जनगणना पनि नेपालले गरेको हो। त्यहाँ दुईटा तिनवटा गाउँ कति रहेछ, त्यहाँको मान्छेले नेपाली भाषा कुनै बोल्छ होइन, कुनै बेला सम्भवतः उसँग नेपाली नागरिकता थियो, जनगणना पनि गर्यो, कुनै बेला उसले मतदान पनि गर्यो।
18 सालमा। अनि भारतले पनि त्यही भन्छ, हामीसँग पनि उहाँहरूले तिरो तिरेको चाहिँ प्रमाण छ भनेर भन्छ क्या त्यहाँका जनताले।
पख्नुहोस् न, मेरो कुरा टुङ्गिएन क्या सर, मेरो कुरा टुङ्गिएन। जङ्गबहादुर राणाले सुगौली सन्धिमा एक खालको सीमा निर्धारण भयो, एक खालको एग्रिमेन्ट भयो सुगौली सन्धिमा। जङ्गबहादुरले जङ्गे पिलरहरू राखे होइन, त्यसले सिमानालाई व्यवस्थित ढङ्गले छुट्याउने काम गर्यो। त्यस पछाडिको समयमा यो सीमा विवादलाई टुङ्ग्याउँ भन्ने कार्य भएको छैन, उताबाट पनि भएन, यताबाट पनि भएन। भविष्यमा सीमा विवाद नआओस्, आजै हामी यो कुरालाई क्लियर गरौँ भनेर विगतदेखि नै मलाई लाग्छ सबभन्दा अन्तिम सीमा सम्बन्धी परिपक्व रूपले सहमति गरेर, दुई पक्षले सहमति गरेर त्यसलाई एउटा खाकामा ढालेको, एउटा रूपमा ढालेको जङ्गबहादुरको जङ्गे पिलरसम्म हो। त्यस पछाडि जङ्गबहादुरकै शैलीमा त्यही लेभलमा त्यही तहमा पुगेर बाँकी रहेको विवादहरूलाई टुङ्ग्याउँ, भविष्यमा तपाईँ हामी बिचमा सीमा विवाद हुनु हुँदैन है भन्ने जेन्टलम्यान एग्रिमेन्टमा लिखित रूपमा नक्साङ्कन गर्ने कार्यमा नेपाल पक्षबाट र भारत पक्षबाट काम भएको छैन है। अनि 15 सालतिर जनगणना पनि भएको हो, त्यहाँको मान्छेले चुनावमा भाग पनि लिएको हो, त्यहाँको मान्छेसँग नेपाली नागरिकता छ भन्ने कुरा पनि सत्य हो। तर त्यस पछाडिका कतिवटा निर्वाचनमा त्यहाँका मान्छेले भाग लिए त? कुनै एउटा कालखण्डको निर्वाचनमा चाहिँ त्यहाँको मान्छेले चुनावमा भाग लिने, त्यस पछाडिको कालखण्डका चुनावहरूमा निर्वाचनहरूमा त्यहाँको मान्छेले भाग नलिनुको कारण के हो, त्यसको पनि त समीक्षा गर्न पर्यो त। गल्ती त हाम्रो पक्षबाट पनि भएको छ नि,
जस्तो 79 सालकै चुनावमा त्यहाँ निर्वाचनमा भाग भयो लिएन।
आएन नि होइन, भाग लिएन त्यहाँको मान्छेले। जब चुच्चे नक्सा बनाएर
77 सालमा त राजनीतिक नक्सै प्रकाशन गरेको हो।
होइन त्यो भूभाग हाम्रो भन्न चाहिँ हामीले जान्यौँ होइन, त्यो भूभागमा बसेको जनता नेपाली हो भन्न त हामीले जान्यौँ, तर त्यो भूभागको जनतालाई तिमीहरूको मतदानको अधिकार छ, तिमीहरूले मतदान गर्नुपर्छ भनेर त्यो मतदान गर्ने सुविधा हामी दिन सकेनौँ। त्यो हाम्रो गल्ती हो। प्रत्येक निर्वाचनमा त्यहाँको मान्छेले भोट हालिराख्नु पर्थ्यो, अनि बल्ल के हुन्थ्यो भने त्यहाँको जनताले जहाँको सरकारलाई भोट हालिरहेछ त्यो जमिन र त्यो जनता त्यही सरकारको हो भन्ने हुनुपर्थ्यो।
अर्को कुरा, अहिलेसम्म नेपालपट्टिबाट त्यहाँ जाने मार्गहरू छैनन्, बाटो निर्माण गरेको छैन।
हो,
मेरो भनेर मात्रै नहुने हुँदैन के, मेरो हो भनेर मात्रै हुँदैन, व्यवहार त जानु पर्यो।
व्यवहार त लागू हुनु पर्यो होइन,
मैले त्यही भने हाम्रो राष्ट्रवादको नारा व्यवहार त छैन, काल्पनिक छ, भावनात्मक छ, खोक्रो छ।
खोक्रो छ।
भुइँमा टेकेर हेर्न पर्यो, भुइँबाट अवलोकन गर्नु पर्यो, काठमाडौँमा बसेर निर्णय गरेर हुँदैन के।
तर प्रधानमन्त्री केपी शर्मा ओलीकै काँधमा यो जिम्मेवारी आयो नि यतिखेर होइन?
हाम्रो भूभागमा के जिम्मेवारी आयो?
उहाँले चुच्चे नक्सा निकाल्नुभयो, लिपुलेक लिम्पियाधुरा नेपालकै हो भनेर भन्नुभयो उहाँकै प्रधानमन्त्री कालमा। अहिले उहाँकै प्रधानमन्त्रीत्व कालमा चाहिँ जुन यो सम्झौता भइरहँदाखेरि भारत भ्रमणबाट यो निकास निकाल्न सक्ने सामर्थ्य त छ नि प्रधानमन्त्रीसँग होइन?
भारत भ्रमणबाट निकास निस्किन सक्छ, चीन भ्रमणबाट निकास निस्किन सक्छ, यो सम्भावनाको कुरो भयो। हाम्रो पक्षले कतिको अडान राख्न सक्छ भन्ने कुरा भयो होइन। ल तिमीहरू मान्दै मान्दैनौ, तिमीहरू बाटो खोल्छौ, दुईजनै छिमेकी हो, मैले तिमीहरूसँग हारेँ, सकिनँ मैले, त्यसो भए त्यो बाटोबाट मलाई के सुविधा दिन्छौ त, मलाई के फाइदा दिन्छौ त भनेर पनि व्यापारिक डिल गर्न सक्नु पर्यो।
जस्तो आउँछ नि होइन, हामीलाई समुद्र सम्मको चाहिँ पहुँच दिएर चाहिँ त्यो साट्न सकिने भन्ने कुरा पनि उठ्यो विगतमा, कतिपयले लिजमा दिने कुरा पनि उठाए होइन?
अब सुन्नुहोस् है, सबै चिज केमा भर पर्छ? तपाईँको इच्छा शक्तिमा भर पर्छ। सबै चिज तपाईँको डिलिङ पावरमा भर पर्छ। सबै चिज तपाईँको कूटनीतिक क्षमतामा भर पर्ने चिज हो होइन। अब यहाँ तपाईँले ल त्यो बाटो त्यो ठाउँ छोडिदिएर हामी यतापट्टिको चाहिँ सहजीकरणको कुरा गरौँ त, यतापट्टि समुद्रसम्म जाने बाटो खोलौँ न भन्ने बित्तिकै तपाईँलाई यहाँ भारतीय दलालको ट्याग लाउन थालिहाल्छ है। त्यो कारणले गर्दा तपाईँले त्यतापट्टि सोच्नु नै यहाँ तपाईँलाई भारतीय दलाल बनाइदिन थालिहाल्छन्। त्यो बाटोबाट नेपालले लिने फाइदा के हो भन्ने कुरामा पहिला त त्यहाँ जाउँ न हामी, त्यहाँबाट हामी फाइदा लिन सक्ने कि नसक्ने त्यो क्यालकुलेसन गरौँ न, र हाम्रा कमजोरी केलाउँ न पहिला। बेलैमा हामी बाटो लिएर गएनौँ, हाम्रो कमजोरी हो। बेलैमा नेपालपट्टिबाट नेपालको भूभागसम्म सीमा, खास गरी सिमानासम्म हाम्रो पहुँच हुनुपर्छ, हाम्रो बाटो जानुपर्छ, हाम्रो सुरक्षाकर्मी हुनुपर्छ त्यहाँनिर होइन। हाम्रो त्यहाँनिर सुरक्षाकर्मी हामीले राखेको छैनौँ, हाम्रो चेकिङ पोस्टहरू छैन, हाम्रो बोर्डर सुरक्षा हामी त्यहाँ राखेको छैनौँ। बोर्डर सुरक्षा त जुनसुकै नाममा पनि राख्न पाइयो नि, तस्करी हुन्छ भन्ने नाममा राख्न पाइयो, असुरक्षा बढ्यो भन्ने नाममा राख्न पाइयो, हाम्रो जनताको सुरक्षा गर्नुपर्छ भन्ने नाममा राख्न पाइयो, त्यो केही पनि गरेर देखिँदैन है। त्यहाँको मान्छेले सुविधा लिइरहेछ उतापट्टिबाट, पढ्न जाँदो रहेछ उतै, उपचार गर्न जाँदो रहेछ उतै, रासन कार्ड दिएको रहेछ उतैबाट, पिच रोड लगेर पुर्याएको रहेछ उतैबाट, बिजुली दिएको रहेछ उतैबाट, अनि सबै सुविधा त्यहाँकोले उताको सरकारले दिइसकेपछि त्यहाँको पब्लिकले चाहिँ भनिदिनु पर्ने के भन्दा हामी नेपाली हो, जमिन नेपालको भनिदिनु पर्ने।
त्यो भन्न पनि तयार छैन नि त्यहाँका जनता।
अब किन तयार हुन्छ भने घाँस बाँस कपासको सबै चिजको, शिक्षा स्वास्थ्य सबै चिजको ग्यारेन्टी उसले गरिदिएपछि तिमीहरूका बालबच्चालाई चाहिँ सरकारी सेनामा चाहिँ के अरे सरकारी सेवामा चाहिँ उपस्थिति गराउँछु, त्यो सुविधा दिन्छु भनेर उनीहरूलाई उता आकर्षित गरिसकेपछि अनि यतापट्टिबाट न बाटो पाएको छ, न बिजुली पाएको छ, न खानेपानी पाएको छ, न स्वास्थ्य छ, न शिक्षा छ, के पनि छैन पूर्वाधारको नाममा। खालि छ त के भन्दा काठमाडौँमा बसेको अनि काठमाडौँको नजरले हेरिराखेको राष्ट्रवाद छ। अनि त्यहाँको पब्लिकले आफूले पाउनुपर्ने सबै सेवा सुविधाहरू छोडेर हामी नेपाली हो भनिदिनु पर्ने यहाँ बसेका मान्छेको चित्त बुझाउनलाई हो। त्यो कारणमा नि धरातलमा उभिएर हेर्न पर्यो। धरातलमा उभिएर हेर्दाखेरि देखिने कुरा के हो भने 15 साल पछाडि त्यहाँका मान्छेले हामी नेपाली हौँ भनेर भन्ने आधार हामीले के के बाँकी राख्यौँ त्यो हामीले समीक्षा गर्नु पर्यो। त्यहाँका मान्छेले हामी नेपाली हौँ भनेर गर्व गर्नका लागि हामीले के के गर्यौँ त त्यहाँनिर एउटा बाटो लिएर जान सकेका छैन नेपाल सरकारले। अब यहाँ प्रश्न उठ्ला, बाटो लिएर जान सकेन अरे भन्दैमा त्यो नेपालै होइन त भन्ला। म त्यस्तो काइते तर्क गर्न चाहँदैन, किनभने उनीहरू को हुन् र के हुन् भन्ने कुरा उनीहरूले निर्णय गर्ने हो, त्यहाँको जनताले निर्णय गर्ने हो, मैले निर्णय गर्ने होइन। त्यहाँको जनताले म नेपाली हुँ भन्छ भने त्यो नेपाली हो, त्यहाँको जनताले म नेपाली होइन भन्छ भने त्यो नेपाली होइन। के गर्नुहुन्छ त्यसपछि? मारेर नेपाली बनाउनुहुन्छ
तर अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने तर्क गरिरहेका छन् संसदहरूले।
त जान पर्यो त, बाटो जति सम्भावित बाटाहरू छन् प्रयोग गर्न पर्यो, अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो, छिमेकीसँग सरसल्लाह गर्नु पर्यो। परराष्ट्र मन्त्रालयले खै अहिलेसम्म एउटा कूटनीतिक नोट निकालेको छैन,
हाम्रो भूभाग हो भनेर भन्यो नि त परराष्ट्र मन्त्रालयले, भनिसक्यो
असन्तुष्टि जाहेर गरिरहेको छैन भनिसक्यो। अनि त्यसपछि त्यसको काउन्टरमा उनीहरूले यो हाम्रो भूभाग हो भनेर दाबी गरिरहेका छन् होइन।
भनेर दाबी गर्यो। हो हो,
मूल कुरा समस्याको समाधान गर्नको लागि मैले अघि पनि भने, मैले भने नि जङ्गबहादुरले जङ्गे पिलर गाडेदेखि यता न भारतबाट न नेपालबाट भविष्यमा हुन सक्ने सीमा विवादहरूलाई टुङ्ग्याउँ भनेर चाहिँ पहल गरेको, त्यो खालको कार्यान्वयन गर्न खोजेको देखिँदैन।
समाधान के त सर?
कुरो त्यो छ है। अर्को कुरो, भू राजनीतिको चक्रव्यूहमा हामी यसरी फसेका छौँ कि हामी आफ्नो स्वार्थभन्दा पनि छिमेकीको स्वार्थमा बढी चिन्तित छौँ। हामीलाई हाम्रो स्वार्थको चासो छैन, छिमेकीको स्वार्थको चासो छ। हामीलाई हाम्रो सुरक्षाको चासो छैन, छिमेकीको सुरक्षाको चासो छ। हामी आफू कसरी समृद्ध हुने भन्नेमा हामीलाई सरोकार छैन, हाम्रो कारणले छिमेकीलाई कसरी समृद्ध बनाइदिउँ भन्नेतिर हाम्रो टाउको दुखिरहेको हुन्छ। हो, त्यो पहिला त मेन्टालिटी चेन्ज गर्नु पर्यो। हामी आफू समृद्ध बन्नु पर्यो, हामी आफू सुरक्षित रहनु पर्यो, हामी आफ्ना स्वार्थहरूलाई कसरी सम्बोधन गराउने भन्नेतिर हामीले ध्यान दिन पर्यो। बल्ल अलिकति हामी माथि उठ्न सक्छौँ। अहिलेको दृष्टिकोण र अहिलेको चिन्तनले चल्दैन। अहिले कस्तो पारिदिएको छ भने जनताको लेभलमा एक खालको चाहिँ चिन्तन प्रणाली हुल्दिएको छ, एक खालको मानसिकता हुल्दिएको छ, अनि सरकारमा जाने, सदनमा बस्ने, राजनीति गर्नेहरूलाई अर्कै खालको मानसिकता हुलिरहेको छ, अर्कै खालको मानसिकतामा चाहिँ काम गर्न बाध्य बनेको अथवा बनाइएको अवस्था छ। राजनीति दल, राजनीतिक दलमा पनि राष्ट्रिय दल, राष्ट्रिय दलमा पनि शक्तिशाली पार्टीहरू जो चाहिँ गभर्मेन्ट बनाउने कार्य गर्छन्, उनीहरूसँग धेरै कुरामा जनताको मेन्टालिटी मेल खाइरहेको छैन। जनताको मेन्टालिटी उल्टो छ। किन उल्टो छ भन्दाखेरि जनतालाई एक खालको सिकाइएको छ, एक खालको दिइएको छ खुराक, अनि ठुला राजनीतिक दलका नेताहरू अर्कै खालको मेन्टालिटीमा छ, अर्कै खालको विचारधाराबाट प्रेरित भएर हिँडिरहेको अवस्था छ। त्यसले गर्दा सरकार चलाउनेको बिचमा र त्यो सरकार चलाउनुको लागि आवश्यक पर्ने अङ्क दिने क्षमता बोकेको मतदाताको बिचमा मेन्टालिटी, मानसिक भिन्नताहरू छन्। यसलाई चिर्न पर्यो, यसलाई चिर्न पर्यो। पहिलो कुरा जनताको र सरकारको एकै खाले मानसिकता हुनुपर्छ। एउटै विषयमा फरक फरक मानसिकता हुनु हुँदैन, हैन? त्यसपछि अर्को कुरो भनेको त्यसपछि हामीले गर्ने कूटनीतिक डिलहरू हुन्छन्। हो, त्यो कूटनीतिक डिल गर्नको लागि पनि नेतै पिछेको हुनु भएन क्या डिल। यहाँ त नेतै पिछेको डिलहरू छ। साझा निर्णयहरू हुनु परे, साझा बिन्दु हुनु पर्यो, राष्ट्रिय नीति हुनु पर्यो।
राष्ट्रिय नीति भएन नेपालको, होइन?
परराष्ट्रको सवालमा पनि राष्ट्रिय नीति हुनु पर्यो, राष्ट्रकै सवालमा पनि राष्ट्रिय नीति हुनु पर्यो। यहाँ त कस्तो छ भने केपी शर्मा ओली आएपछि एक खालको काम गर्ने, एउटा चाहिँ विचारधाराबाट हिँड्ने, होइन? अब अहिले एमाले र काङ्ग्रेसको गठबन्धन हो नि, केपी ओली प्रधानमन्त्री छन्, आफ्नो विचारले हिँडिरहेका छन्।
हो।
यही गठबन्धनमा भोलि शेरबहादुर देउवा प्रधानमन्त्री बन्यो भने विचारधारा चेन्ज हुन्छ, कार्यशैली चेन्ज हुन्छ। यो घातक छ हाम्रा लागि। यहाँ हाम्रा चाहिँ कमजोरीहरूलाई सुधार्नु पर्ने छ। र मैले भने जनताको र सरकारको एउटै भिजन हुनुपर्छ, एउटै मिसन हुनुपर्छ, एउटै मानसिकता र विचार हुनुपर्छ, अनि बल्ल हामी सशक्त ढङ्गले कुनै पनि चिजलाई डिल गर्न सक्छौँ, सम्बोधन गर्न सक्छौँ।